नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो यो युट्युब च्यानल मेरो लाइब्रेरीमा। आज हामीहरू गर्न गइरहेका छौँ ट्रिगोनोमेट्रीको पार्ट 3। पार्ट 1 र 2 भइसकेको छ, हामीले गरिसकेका छौँ। आज हामीहरू पार्ट 3 गर्दैछौँ। यो आरडी शर्माको किताबबाट हो। यो अगर तपाईँले यो गर्नुहुन्छ आरडी शर्मा भने तपाईँहरूको एनसीईआरटी, आइसिएससी जुनै पनि स्टेट बोर्डहरू छन् त्यो सबै कभरअप हुनेछन्। यसमा एकदम डिटेलमा भनेको हुन्छ र यो किताब मैले पहिला प्रिफर गरेको। अरू एनसीईआरटीहरूको पनि तपाईँहरूको डाउट छ भने भन्नुहोला, म त्यसमा पनि भिडियो बनाउने छु। अहिले हामीले स्टार्ट गरौँ यो ट्रिगोनोमेट्री। यो क्लास 10 को आरडी शर्माबाट पार्ट 3 हो। अनि यो च्यानलको नाम लाइब्रेरी मेरो लाइब्रेरी हो। अगर हजुरलाई राम्रो लाग्यो भने सब्सक्राइब गरेर बेल आइकनलाई हिट गरिदिनु होला। ओके, अब हामी स्टार्ट गरौँ। यो एउटा क्वेसन छ है, मैले पहिले भनिसकेको छु बेसिक कुराहरू कसरी ट्रिगोनोमेट्रिक रेसियोहरू के हुन्छ, कसरी राख्नुपर्छ भन्ने कुरा। यो अलिक एडभान्स अब एक्जाम्पल नम्बर 8 मा पुग्यौँ भने 1 2 3 4 5 6 7 हामीले गरिसकेका छौँ। त्यसमा निकै डिटेलमा हामीले कभरअप गरिसकेका छौँ। त्यही भएर म यहाँ अब धेरै भन्न खोज्दिनँ हो। अब यो एउटा ट्रायङ्गल छ अरे, कोसेक थीटालाई कोसेक ए चाहिँ के दिएको छ उनीहरूले रुट 10 दिएको छ भने यो एङ्गल चाहिँ कति छ, यो ए, अरू हामीले जे नाम दिँदा पनि हुन्छ। यो राइट ट्रायङ्गल हुन्छ, यो राइट एङ्गल हो, यो बी राइट एङ्गल हो, यो भयो। अब यहाँ कोसेक भनेको के हो, मैले cosec A is equal to cosec भनेको के हो, हाइपोटेनस बाई ओपोजिट साइड, मतलब अल्टिट्युड। हाइपोटेनस अब यहाँ उनीहरूले के दिएका छन्, रुट 10 दिएका छन्। रुट 10 भनेको के हो, रुट 10 को तल कति हुन्छ, 1 हुन्छ। कुनै नम्बरको तल पनि 1 हुन्छ। मैले 10 भनेको छु भने यसको तल 1 हुन्छ हो। त्यसो भएपछि यसको के भयो त भन्दाखेरि यो हाइपोटेनस के भयो, हाइपोटेनस यो भयो, हाइपोटेनस रुट 10, यो रुट 10। अब यो 1 के भयो, ओपोजिट साइड, यो हामीहरूको ओपोजिट साइड भयो है। अब यहाँ यो साइड थाहा छैन हामीलाई, अरू पाँचवटा निकाल्नु छ, थाहा छैन भने के गर्नुपर्छ, पाइथागोरस थ्योरम लाउनुपर्छ। बाई युजिङ पाइथागोरस थ्योरम म सर्टमा लेख्छु। ओके, पाइथागोरस थ्योरम के हो, hypotenuse is equal to base square plus altitude square. यहाँ यो हाइपोटेनस हो, यो बेस हो, यो अल्टिट्युड हो होइन। त्यसो भने एसी भनेको के हो, रुट 10 को होल स्क्वायर। एबी हामीले निकाल्न जाँदैछौँ, बिसी हामीलाई 1 दिएको छ। त्यसो भने यो रुट र यो काटिँदा के हुन्छ, 10 प्लस एबी 1 स्क्वायरको 1, 10, यो 1 यता आयो भने यहाँ 9 हुन्छ, सरी 1 हुन्छ, माइनस 1 हुन्छ, अनि यो एबी हुन्छ। अब यो कति भयो, 9, यो कति भयो, एबी, एबी स्क्वायर होइन, 9 के को स्क्वायर हो, 3 को स्क्वायर। एबी के भयो, एबी र यो काट्दाखेरि एबी के निस्क्यो, therefore AB is equal to 3। यो के आयो हामीहरूको, 3 आयो। अब यो पोर्सन मेटाउँछु ल म। अनि हाम्रो पाँचवटा अरू ट्रिगोनोमेट्रीको अब हामीलाई कुनै पनि साइड खोज भन्यो भने हामीलाई खोज्न सक्छौँ। किन सक्छौँ, किनभने हामीलाई तिनटै साइडहरू हामीलाई थाहा भइसक्यो होइन त, थाहा भइसक्यो हामीलाई। के के थाहा भयो, यो अल्टिट्युड थाहा भयो हो, यता हामीलाई हाइपोटेनस थाहा भयो, यहाँ हामीलाई बेस थाहा भयो होइन। मैले बेस मेटाइदिएँ, बेस कति हो, 3। ओके, अब हामीले कोसेक भनेका छन्, अब साइन निकाल्नु। साइन ए, साइन भनेको के हो, opposite side by hypotenuse. Opposite side के हो हामीहरूको, यो अपोजिट साइड हो। हाइपोटेनस के हो, यो हो। अपोजिट साइड के हो, बिसी। हाइपोटेनस के हो, एसी। अपोजिट साइड कति आयो, 1, अनि यो रुट 10। ओके, कोसेक निकाल्नु परेन किनभने कोसेक छँदैछ। अब नेक्स्ट के छ, कोस निकाल्नु। कोस ए, कोस भनेको बेस बाई हाइपोटेनस ल, एच है, यो एच हो है। अब बेस हामीहरूको के हो, एबी। हाइपोटेनस के हो, एसी। बेस कति छ, बेस कति छ, 3। हाइपोटेनस कति छ, 10, रुट 10 सरी। अब मैले कोस निकालिसक्दा के निकाल्नु भनेको थिएँ, सेक। किन सेक र कोस रेसिप्रोकल रिलेसन फलोअप गर्छन् होइन। त्यसो भने अब यो के हुन्छ, हाइपोटेनस बाई बेस हुन्छ। हाइपोटेनस के हो, एसी बाई एबी। अब एसी के हो, एसी रुट 10 हो, एबी के हो, रुट 3। यी दुईवटा रेसिप्रोकल हुँदैछन् नि, थाहा छ यो त होइन, पहिलाको भिडियोबाट तपाईँहरूलाई थाहा भइसक्यो होला। अब 10 भनेको के हो, opposite side by base. Opposite side के, यो एङ्गलबाट नि त यहाँ हेर्दाखेरि जुन साइड आउँछ त्यसलाई अपोजिट साइड भन्छ या त अल्टिट्युड भन्छ। अनि यो एङ्गल सब्सक्राइब गर्दाखेरि हाइपोटेनसलाई छोडेर अर्को जुन साइड छ त्यसलाई बेस भन्छ। हो, त्यति कन्फ्युज नहुनु, त्यति भयो भने ट्रिगोनोमेट्री इजी छ एकदम। अब मैले के लेखेँ, अपोजिट साइड। अपोजिट साइड कति हो, बिसी, अनि बेस कति हो, एबी। बिसी कति हो हामीहरूको, बिसी 1, बेस कति हो, 3। अब 10 निकाल्दा 10 को रेसिप्रोकल के हो, कोट। कोट भनेको के हो, बेस बाई ओपोजिट।
बेस कति हो? एबी। बेस यो हो नि त होइन, एबी हो नि त नि, एबी। अनि अपोजिट के हो? बिसी। बिसी एबी कति हो? 3, अपोजिट कति हो? 1। त्यसो भने 3/1 हुँदाखेरि 3 लेख्दा हुन्छ है। जस्तो हामीले यहाँ लेखेका थियौँ नि, ए कोसको तल 1 लेखेको थियौँ, त्यस्तै यसको 3 को तल 1 छ भने 1लाई तलको डिनोमिनेटरको 1लाई नर्मल्ली लेखिँदैन है। चलो बुझ्यो भने लाइक गरिदिनु होला, बुझेन भने कमेन्टमा लेख्नु, म फेरि सम्झाउनेछु। नेक्स्ट क्वेसन गरौँ। यो क्वेसन नम्बर 9 छ। क्वेसन नम्बर 9 मा के भनेको छ? इन अ राइट ट्रायङ्गल। अब ट्रिगोनोमेट्री सबै राइट ट्रायङ्गलमा हो है, हो एबिसी छ अरे। अब हामीले पहिला खोज्नुपर्छ राइट एङ्गल कहाँ छ भनेर। राइट एङ्गल बीमा छ, बीमा छ भन्ने बुझिसक्दा हामीले यसको नाम बी दिनुपर्छ। यहाँ हामीले बी दियौँ। अनि if sine A, sine A भनेपछि यहाँ ए दियौँ, यहाँबाट हेर्न सजिलो हुन्छ त्यही भएर यहाँ ए दियौँ। साइन एलाई के दिएका छन् उनीहरूले? साइन एलाई दिएका छन् उनीहरूले 3/5। साइन भनेको के हो? Opposite side by hypotenuse. मैले अघि भने ओपोजिट भनेको यो हो नि त नि, हाइपोटेनस भनेको यो हो। अब त भन्नु पर्दैन होला, बुझिसक्नुभयो होला होइन। ओके हेरौँ अब। मैले के भने ओपोजिट चाहिँ के भयो त भन्दा 3 भयो, ओपोजिट के भयो? 3, हाइपोटेनस चाहिँ के भयो? 5 भयो। बुझ्यो? अब के गर्नुपर्छ? यहाँ पाइथागोरस थ्योरम लाउनुपर्छ। अब यो पलमा पाइथागोरस थ्योरम लाउँदिनँ, म डाइरेक्ट एन्सर लेख्छु, किनभने मैले पाइथागोरस थ्योरम हर क्वेसनमा लगाइसकेको छु। एउटा क्वेसन आफै निकालेर भन्नु, म यहाँ लेखिदिन्छु पाइथागोरस ट्रिप्लेट 3 4 अनि 5 पाइथागोरस ट्रिप्लेट हो। यो 3 निक्ल्यो, 5 छ, 3 5 भयो भने यहाँ 4 आउँछ है। यो फाइन गरेर आफै निकाल्नु ल, म सिकाउँदिनँ ल यो कुरा चाहिँ, अर्को क्वेसनमा गरिदिउँला खार, तर यसमा चाहिँ म गर्दैछुइनँ, यो चाहिँ तपाईँहरूको लागि राखिदिएको मैले। ओके, अब हामीले के छ यहाँ साइन दिएका छन् होइन। साइन दियो भने अब हामीले कोसेक निकाल्नु पहिला ल। कोसेक ए, कोसेक भनेको हाइपो बाई ओपोजिट है। हाइपोटेनस भनेको के हो? हाइपोटेनस के हो? सरी यो एसी ल, यो सी हो। एसी बाई के, एसी बाई के हो? कोसेक भनेको के हो? हाइपोटेनस। कोसेक एसी बाई के हुन्छ? Opposite side BC. AC कति छ? 5, बिसी कति छ? 3। ओके, अब साइन निस्क्यो, कोसेक निस्क्यो। अब सेकमा जाउँ, कोसमा जाउँ सेकेन्डमा। कोस ए, कोस भनेको के हो? Base by hypotenuse. Base कति हो? बेस यो एबी। हाइपोटेनस कति हो? एसी। हाइपोटेनस यो हो नि। बेस कति छ? 4, हाइपोटेनस कति छ? 5। ओके, अब के निस्क्यो? कोसको उल्टा रेसिप्रोकल के हो? सेक। सेक भनेको के हो? Hypotenuse by base. Hypotenuse हाम्रो के हो? एसी। बेस एसी हो है यो, सरी एसी एसी। ओके, न बेस एबी। एसी कति छ? 5, एबी कति छ? 4। अब के रह्यो? के रह्यो? 10 रह्यो। 10 भनेको के हो? ओपोजिट साइड बाई बेस है। ओपोजिट साइड कति हो? बिसी। बेस कति हो? एबी। बेस ओपोजिट साइड कति छ? 3, बेस कति छ? 4। 10 को उल्टा के हो? कोट। कोट के हो? बेस बाई ओपोजिट। ल बेस कति छ? एबी। ओपोजिट कति छ? बिसी। बेस कति हो? 4, ओपोजिट कति हो? 3। यसरी हामीले ट्रिगोनोमेट्रिक 6, ट्रिगोनोमेट्रिक 6 त निकाल्नु पर्दैन, किन? साइन एउटा उनीहरूले निकालेको थिएँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा हामीले निकाल्यौँ। उनीहरूले एउटा दिएका थिए, 5वटा निकाल्नु पर्ने भनेको थियो, उनीहरूले 6 भने। अब केही छैन, निकालिदियो हामीले होइन। अब यो क्वेसन गरेर हेरौँ न त। अब साइन ए चाहिँ के छ अरे? माइनस ए स्क्वेयर। ओके, यहाँ लेख्छु ल म फाइन्ड the trigonometry. यो एक मिनट ल, यसलाई म वाइट गर्छु। ओके चलो, उनीहरू के भने त भन्दाखेरि साइन ए चाहिँ के भने, यसलाई ए दिउँ ल मेरो नाम, यो ए, यो बी, यो सी, यो एङ्गल है। अब साइन ए चाहिँ के भनेका छन्? A square minus B square अनि A square plus B square. अब साइन भनेको के हो? Opposite side by hypotenuse. Opposite side के हो? यो। त्यसो भने ओपोजिट साइडको के रहेछ value? Minus A square B, A square minus B square. अनि हाइपोटेनसको के रहेछ? हाइपोटेनसको A square plus B square, A square plus B square हो। अब हामीले यो निकाल्नुपर्छ। अच्छा, अब हामीले के निकाल्नुपर्छ? यो थाहा भयो, यो थाहा भयो, अब यो थाहा गर्नु पऱ्यो नि त नि, यो थाहा गर्नु पऱ्यो। थाहा गर्नु के गर्नुपर्छ? के गर्नुपर्छ? पाइथागोरस थ्योरम लाउनुपर्छ होइन, हो त भनेको। ओके चलो जिस्केको है। अब हामीले यहाँ पाइथागोरस थ्योरम लगाउँछौँ, के निकाल्छौँ? AC square is equal to hypotenuse square is equal to base square plus opposite side मतलब altitude square BC square.
अब एसी हामीलाई थाहा छ के हो हामीहरूको AC, A square plus B square को होल स्क्वायर है। एबी स्क्वायर हामीलाई थाहा छैन, हामीहरू एबी स्क्वायरलाई एबी स्क्वायर नै लेख्छौँ। बिसीलाई के लेख्छौँ, ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर लेख्छौँ। अब ए स्क्वायर बी स्क्वायरलाई खोल्दा के हुन्छ भने त अब थाहा छ नि A square B square A plus B whole square के हो, A square plus twice AB plus B square हो नि त नि। त्यसो भने यहाँ ए स्क्वायर त अघि नै छ, अझै एउटा स्क्वायर लाग्छ होइन, यो स्क्वायर त उसको पहिल्यै थियो नि त। अनि ट्वाइस, अब ए चाहिँ के हो हामीहरूको, ए स्क्वायर चाहिँ ए हो, बी चाहिँ के हो हामीहरूको, बी स्क्वायर नि बी हो, प्लस बी स्क्वायर। अब बी स्क्वायर भनेको बी स्क्वायर अघिबाट थियो, अझै एउटा स्क्वायर लाग्छ है। कन्फ्युजन हुनसक्छ कसै कसैलाई, तर पनि म बुझाउने कोसिस गर्दैछु। अब यहाँ पनि सेम, यहाँ के हुन्छ, यहाँ अब ए स्क्वायर यहाँ माइनस थियो भने यहाँ माइनस हुन्छ, A square minus 2ab plus B square हुन्छ। अब ए स्क्वायर यहाँ माइनस, ओ सरी यो प्लस नि, ए स्क्वायर के हो हामीहरूको, A to the power A square plus A square को पनि स्क्वायर माइनस 2a भनेको के हो हामीहरूको, ए स्क्वायर नि ए हो, ए स्क्वायर अनि बी स्क्वायर नि बी हो, बी स्क्वायर नि बी हो, बी भन्दा बी छ नि त नि, बी स्क्वायर पहिलेबाट भएको छ, plus B to the power 4। अब यहाँ के छ त, A to the 2 into 2 के हुन्छ, 4 हुन्छ ल, पावर 8 हुन्छ ल। Okay, 2a square B square plus B के हुन्छ, B to the power 4 is equal to A to the A square. अब यहाँ same A to the power 4 minus A square B square अनि बी टु the power 4 हुन्छ ल। अब म यहाँ यति चाहिँ कन्सिडर गर्छु, यो र यो काटेको चाहिँ बुझ्छु होला भनेर। यो is equal to छ, is equal टूको उता अनि यतापट्टि सेम नम्बर छ, यसको अघि पनि प्लस छ, यसको अघि पनि प्लस छ भने काटिन्छ, यसको अघि पनि प्लस छ, प्लस यहाँ सेम साइन छ भने माइनस माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, यसको अघि पनि प्लस छ, यसको अघि पनि प्लस छ, यो काट्यो, यो र यो काटिँदैन, किन, यसको अघि प्लस छ, यसको अघि माइनस छ, त्यही भएर काटिँदैन है। के रह्यो त भन्दा 2a square B square यतापट्टि यति नै रह्यो, अनि is equal to sign आयो यहाँ, अनि आयो कि एबी स्क्वायर माइनस के रह्यो यहाँ, 2a square B square रह्यो। अब यो यसलाई मैले यता क्रस गरेर ल्याएँ भने यो माइनस प्लस हुन्छ ल, 2a square B square plus यो आएको है, यो है, अब लेख्न आँटेको चाहिँ ए स्क्वायर बी स्क्वायर अनि उता के रह्यो एबी स्क्वायर। अब 2 2 सेम छ, A square B square A square B square, त्यसो भने 2 2 कति हुन्छ, 4 ए स्क्वायर बी स्क्वायर लेख्नुपर्छ अनि एबी स्क्वायर। यस्तो चिजमा मेरो हिसाबले कन्फ्युजन हुनु हुँदैन, किनभने क्लास 10 त होइन, यस्तो खालको बेसिक कुराहरू त क्लियर भइसकेको छ होला। योमा म माथि क्लियर गर्छु, बेसिक कुराहरू क्लियर भइसकेको छ होला, भएको छैन भने भन्नु, म सिकाइन्छु। र पनि यो क्लासमा पुग्दाखेरि चाहिँ यस्तो बेसिक कुराहरू चाहिँ क्लियर भएको हुनुपर्छ है। ओके, अब के रह्यो त भन्दाखेरि 1 मिनट, ओके अच्छा हामीहरू कहाँ पुग्यौँ, यहाँ पुग्यौँ। अब के रह्यो, यो म यो कुरालाई यहाँ लेख्छु ल, अब म लेख्छु AB square is equal to 4a square B square छ होइन। यो यहाँ इम्प्लाइज 2 को स्क्वायर हो नि त यो होइन, यस्तो हो नि त, स्टेप हर स्टेपमा लेख्दा लामो भयो, लेख्दी भयो भनेको यो पनि त 4 पनि त 2 स्क्वायर हो, यो पनि त ए स्क्वायर हो, यो एबी स्क्वायर नि हो। यी तिनवटालाई एउटै बनाउँदा हुन्छ अनि यो पावर सबैको एउटै यहाँ लेख्दा हुन्छ नि त नि। त्यसरी मैले यहाँ यसरी पावर लेखेँ अनि यो पावर र यो पावर काट्यो अनि देयरफोर हामीहरूको के रह्यो, AB is equal to 2ab हो। त्यसो भने किन निकालेको हामीले यो सबै, किन निकालेको कसैलाई थाहा? ओ सरी, यहाँ स्क्वायर बी स्क्वायर थियो। ओके, हामीले यत्रो लेङ्थी प्रोसेस किन गरेको कसैलाई थाहा छ? ओके, सबैलाई थाहा छ होला, किनभने हामीहरू यहाँ अघि ए स्क्वायर बी स्क्वायर थियो है, हामीहरू यहाँ 6 ट्रिगोनोमेट्रिक 5 ट्रिगोनोमेट्रिक भेल्यु निकाल भनेर हामीलाई क्वेसन सोधेको थियो हो। Find the value of 5 of the trigonometric, दुईवटा साइडको हामीलाई भेल्यु दिएको थियो, थर्ड साइडको हामीलाई भेल्यु दिएको थिएन। त्यही भएर हामीहरू पाइथागोरस थ्योरम लगाएर यहाँ पहिला यत्रो यो रामायण लेखेका, किन लेखेका, किनभने हामीलाई यो एबीको भेल्यु नहुँदाखेरि हामीले ट्रिगोनोमेट्रिक भेल्यु निकाल्न सकिँदैन, त्यही भएर यो सबै गरेर हामीले यो निकालेका। बुझ्यो कुरो? किन गरेको थियो यत्रो लम्बा चौडा भन्दाखेरि किनभने हाम्रो ट्रिगोनोमेट्रिक रेसियो निकाल्नु थियो 6वटा, अनि छवटा निकाल्नको लागि हामीलाई तिनवटै साइड चाहिन्छन्। तिनवटा साइडमा हामीलाई दुईवटा मात्रै दिएको थियो, दुईवटा निकाल्दाखेरि एउटा हामीलाई थर्डवाला चाहिएको थियो। थर्डवाला निकाल्नको लागि हामीलाई पाइथागोरस थ्योरम लाउनु पर्थ्यो, त्यो लगाएर मैले अब निकालेँ। अब उनीहरूले हामीले जे सोधुन्, 5वटा भनौँ, 6वटा भनौँ, जे भनौँ, हामीहरू निकाल्न सक्छौँ। सक्छौँ सक्दैनौँ? सक्छौँ। अब साइन दिएको छ भने हामीहरू पहिला के निकाल्ने? कोसेक। कोसेक ए, कोसेक भनेको मैले अघि भनेको छु हाइपोटेनस बाई अपोजिट साइड या त अल्टिट्युड हो। हाइपोटेनसमा अल्टिट्युड हो कि होइन? हो। त्यसो भने अब म हर बार लेख्दिनँ, किनभने यो कुरा चाहिँ क्लियर गरेर मात्रै आउनु। हर क्वेसनमा यो क्वेसन आउँदैछ कि हाइपोटेनस यो हो, बेस भनेको यो हो, यो भन्ने कुरा अब सकियो होइन, 10वटा क्वेसन भइसके। अब हामीहरू के छ, हामीहरूको अपोजिट हाइपोटेनस के छ? हाइपोटेनस हो एसी। अपोजिट साइड के हो? अपोजिट साइड यो हो होइन, बिसी। हाइपोटेनस के हो? A square plus B square, अनि अपोजिट साइड के हो? A square minus B square, एउटा निस्क्यो होइन। अब सेकेन्डमा निकालौँ, साइन भयो कोसेक भयो भने अब कोस निकालौँ। कोस ए, कोस भनेको बेस बाई हाइपोटेनस। बेस के हो यो? एबी, एबी। हाइपोटेनस के हो? एसी। एबी भनेको के हो? 2ab। AC भनेको के हो? A square plus B square. अब कोस निकालेपछि मैले के निकाल्नु भनेको थिएँ? सेक निकालिहाल्नु। सेक भनेको चाहिँ किनभने उल्टा हो, एसी बाई एबी होइन। म एक्सप्लेन गर्दिनँ, यो र यो उल्टा हुन् रेसिप्रोकल भनेपछि यो A square plus B square अनि तल आउँछ कि 2ab। अब मैले फोर्थमा के रह्यो? टेन रह्यो। टेन भनेको के हो? यो साइड र यो साइड, अपोजिट साइड र बिसी बाई एबी है। बिसी भनेको थियो A square minus B square, AB भनेको थियो 2ab। अब फिफ्थमा के हो? टेनको उल्टा के हो? कोट ए। कोट भनेको के हो? यसको उल्टा डाइरेक्ट यहाँबाट लेख्छु AB BC 2ab by A square minus B square है। निक्ले पाँचवटा क्वेसन। ओके ओके, अब यहाँ के भयो भने बुझ्यो नि कुरो, बुझ्यो नि। अलिकति टफ थियो, अलिकति टफ थिएन, कन्फ्युजिङ गराएको मात्रै हो, टफ थिएन। जसलाई थाहा थियो कि हो यो दिएको छ, यो दिएको छ, मलाई यो निकाल्नुपर्छ अनि अब यो गर्छु भन्ने थाहा भयो भने अनि जसले पाइथागोरस थ्योरम लगाउनु जान्दछ त्यसले आरामले निकाल्न सक्छ। एक दुई खेप हेर्नु बुझिहालिन्छ क्वेसन। ओके, अच्छा अर्को क्वेसन हेरौँ। अब यहाँ साइन दिएका छन् उनीहरूले, हामीले cos A plus cos A sec, cosec A plus tan A sec एलाई प्लस गरेर देखाउनु अरे। अब यो म एङ्गल कन्सिडर गर्छु हो, यसलाई ए भन्छु, यसलाई म बी भन्छु, यसलाई म सी भन्छु। अब साइन छ भने मैले के भनेको छु? यो साइड बाई यो साइड हो नि त। त्यसो भने यो साइनको माथिको के आउँछ? यहाँ आउँछ, अनि यो तलको भ्यालु कहाँ आउँछ? 3 आउँछ। यति त जानियो। अब यो साइड चाहियो नि त हामीलाई होइन, फर्स्ट यो चाहियो, फर्स्टमा यो चाहियो। फर्स्ट भएपछि हामीले के लाउनुपर्छ? Pythagoras theorem. त्यही हो, same AC square AB square plus BC square, यो साइड स्क्वायर इक्वल टु यो साइड स्क्वायर प्लस यो साइड स्क्वायर। अब एसी भनेको के हो? 3 स्क्वायर, एबी भनेको थाहा छैन, बिसी भनेको 1 हो, 3 भने यो 9 हुन्छ, एबीलाई म एबी नै लेख्छु, यसलाई 1 स्क्वायरको 1 हुन्छ, यो प्लस साइन हो ल, सरी। अब यो 1 यता प्लस इक्वल टुलाई क्रस गरेर आउँछ भने माइनस हुन्छ, उता रहन्छ कि एबी स्क्वायर, अनि यो माइनस गर्दा कति हुन्छ? 8, अनि यहाँ आउँछ कति? AB square. अब यो एबी स्क्वायर म लेख्छु ल, अनि 8लाई हामीले के लेख्दा हुन्छ? 2 इन्टु 2 इन्टु 2 होइन, क्लास 8मा पढेको। अब यो दुईवटा 2बाट एउटा बाहिर, ओके। अब के भयो त भन्दाखेरि यी दुईवटा 2बाट एउटा 2 बाहिर निस्किन्छ, सही हुँदैछ? सरी, यो स्क्वायर पो नि त, यसको स्क्वायर यहाँबाट यहाँ एउटा गरिदिन्छु ल। AB square is equal to 8 छ नि त नि, यो स्क्वायरले यता क्रस गर्दाखेरि यो यसरी आएको ल, यहाँनिर यो स्क्वायर उता जाँदाखेरि यो रुट ओभरमा चेन्ज हुन्छ ल। जस्तै अब P square is equal to 2 छ भने पी is equal to के हुन्छ भन्दाखेरि यो क्रस हुन्छ उता गएर यस्तो हुन्छ, प्लस माइनस लेखिन्छ, तर यहाँ नलेख्ने प्लस माइनस, किनभने यो लेन्थको बारेमा हो, लेन्थ कहिले माइनस हुँदैन, त्यही भएर मैले यहाँ लेखिनँ ल, यहाँ प्लस माइनस लेख्नु पर्दा। अब यी दुईवटा 2बाट एउटा 2 बाहिर निस्क्यो, रह्यो कि एउटा 2। अब हामीले के गर्यौँ, अहिले हामीले के गर्यौँ, अहिले हामीले एबीको भ्यालु निकाल्यौँ, निकाल्यौँ कि निकाल्यौँ, निकाल्यौँ। यो हामीहरूको एबीको भ्यालु आयो। यो एबीको भ्यालु के आयो? 2 रूट रूट 2, यो 1 छ, यो 3 छ। अब हामीलाई जे क्वेसन सोधोस् होइन, हामीले निकाल्न सक्छौँ। म यता इरेज गर्छु, यसलाई इरेज गर्छु ल, इरेज गरेँ यसलाई। अब क्वेसनमा के भनेको छ भन्नुहुन्छ भने क्वेसनमा क्वेसनमा के भनेको छ भने यस्तो भनेको छ, कोस ए अनि cosec A plus tan A अनि सेक ए यति छन्। अब यहाँ म धेरै भन्दिनँ, हाइपोटेनस हो यो भन्दिनँ, कोसेको भेल्यु म डाइरेक्ट राख्छु। कोस भनेको के हो? बेस बाई हाइपोटेनस भनेको के हो? एबी बाई एसी। अब यी दुइटाको बिचमा के साइन छ? यी दुइटाको बिचमा मल्टिप्लिकेसनको साइन छ। अब कोसेक भनेको के हो? यो hypotenuse by opposite side. Hypotenuse के हो? AC by BC. अब यो साइन यो यहाँ आयो। अब टेन भनेको के हो? यो बाई यो, वान बाई सरी वान नलेखौँ, BC by AB into हुन्छ है दुइटाको बिचमा। अब सेक भनेको के हो? कोस भनेको यो बाई यो हो भने सेक भनेको 3 AC by AB. अब यसलाई इभ्यालुएट गर्ने मतलब भेल्यु राखेर क्यालकुलेट गरिदिने। एबी कति छ हामीहरूको? एबी छ 2√2, एसी कति छ 3 इन्टु एसी कति छ 3, बिसी कति छ? बिसी यहाँबाट हेरेर लेखौँ 1 प्लसको प्लस, बिसी कति छ? बिसी 1 छ, एबी कति छ? एबी √2 √2 छ, 2 √2 इन्टु एसी कति छ? एसी कति छ? एसी छ 3, एबी कति छ? एबी 2 √2, 2 √2। अब हेरौँ, अब यहाँ काटिने भन्छ, यो र यो काटियो काटियो होइन, अरू के काटिने छ? खासै छैन। अब यहाँ के रह्यो त भन्दाखेरि यहाँ 2 √2 बाई 1 रह्यो, यता यो 1 इन्टु 1 कति, 1 इन्टु 3 3। अब यो र मल्टिप्लाई गर्दा के हुन्छ? यस्तो हुन्छ, 2 √2 र 2 √2 मल्टिप्लाई गर्दाखेरि यो 2 र 2 त सिम्पली मल्टिप्लाई हुन्छ, 4 हुन्छ। अनि √2 र √2 मल्टिप्लाई हुँदाखेरि यसरी जान्छ कि यसरी रुटको अन्दर, अनि यो 4 भयो नि त, नि यो 2बाट एउटा 2 स्क्वायर बनिन्छ, यो र यो काटिएर यहाँ 8 आउँछ। कसरी आउँछ भने 4 अनि यो रुटबाट बाहिर निस्किन्छ यो 2, अनि यहाँ आउँछ 8। ल त्यसो भने यहाँ कति आयो? 8 आयो। मैले डाइरेक्ट लेखेँ है, मैले किनभने यता एक्सप्लेन गरिदिएको जस्तो मैले लेख्न पाएँ नि, यहाँ बुझाइदिएँ मैले। ओके, अब मैले के गरेँ, यहाँ 8 लेखेँ। अब यी दुइटाको मैले एलसिएम लिएँ भने के हुन्छ? 8 आउँछ। ठिकै हुँदैछ हामीहरूको गरेको। एबी के छ? एबी 2 √2, एसी के छ? एसी 3 थियो, यता एसी 3, एबी के बिसी के थियो? 1 थियो। ओके, बिसी के थियो? 1, एबी के थियो? 2 √2, एसी के छ? एसी 3 छ, बिसी ठिकै छ, हो ठिकै छ। अब यसले एलसिएम, यसले यसलाई डिभाइड गर्दा कति आउँछ? यसले यसलाई डिभाइड गर्दा मतलब यसले यसलाई डिभाइड गर्दा नि त यहाँ म गर्छु ल, एलसिएम लिनुपर्छ। अब सपोज यो इक्वल टुलाई म यहाँ लेख्छु, यहाँ मैले लेखेँ 1 र 8 को एलसिएम लिँदा 8 आउँछ, 1 र 8 को एलसिएम 8 आउँछ। यो 1ले यसलाई डिभाइड गर्दाखेरि नि त 8 नै आउँछ नि त, 1 8 चाहिँ 8 होइन, त्यसरी हो त 8 इन्टु यो नम्बर, यो मल्टिप्लाई 2 √2 प्लस यसले 8ले 8लाई मल्टिप्लाई गर्दा कति, डिभाइड गर्दा कति आउँछ? 1 आउँछ नि त होइन, 8 1 8 हो त 1 र यो माथिको नम्बर यहाँ। अब लास्टमा के हुन्छ? 8 2 चाहिँ कति भयो? 16, अनि 1 3 चाहिँ कति भयो? 8 3 चाहिँ 16, अनि एउटा रुट छ, √2 छ होइन, अनि 1 3 चाहिँ 3, अनि तल आयो कति? 8। हामीहरूको भेल्यु यो आयो है, यो भेल्यु आयो। बुझ्यो यहाँसम्म? चलो आजको भिडियो बहुत लेन्थी भयो, म यसलाई यहीँ वाइन्ड अप गर्छु नि, अनि अर्को भिडियो अरू क्वेसनहरू पनि लिएर आउनेछु। चलो यति इन्जोय गर्नु, केही डाउट भयो भने हामीहरूलाई कमेन्ट बक्समा लेख्नु हो। Thank you for watching and will be very happy if you hit the like button and share it, subscribe it and share it to your friend. Till then, enjoy this video. Bye bye.